प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको योजना समुदायमा पूरा हुन्छ। प्रेरित 2:42-47। प्रेरित 2:42-47। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। यो खण्डमा मण्डलीको चित्रण देखाइएको छ कि मण्डली कस्तो हुन्छ र हुनुपर्दछ। समुदाय वा मण्डलीभित्र र एक अर्को बीच के के गर्दथे भनेर लेखिएको छ। मण्डली परमेश्वरको आराधना गर्ने स्थान हो। मण्डलीभित्र परमेश्वरको स्तुति, प्रशंसा, प्रार्थना, वचन र रोटी भाँच्ने सेवाहरू गरिन्छ। प्रेरितको समयमा सबै कुराहरू साझा थियो र कसैलाई केहीको कमी भएमा सम्पत्ति भएका मानिसहरू मिली नभएको र खाँचोमा परेकाहरूलाई सहायता गर्दथे। समुदायको कुरामा येशू ख्रीष्टले यूहन्ना 15:12 भन्नुहुन्छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। एक अर्कालाई भन्नुको अर्थ छिमेकीहरूलाई प्रेम गर र येशू ख्रीष्टले दिनुभएको आज्ञा नै आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु हो। किन छिमेकीलाई प्रेम गर भन्नुभयो त? किन छिमेकी समुदाय महत्त्वपूर्ण छ त? मत्ती 28:17-19 हेर्ने हो भने त्यहाँ लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। र प्रेरित 1:8 लेखिएको छ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यस दुईवटा खण्डलाई विचार गर्ने हो भने परमेश्वरले आफ्नो योजना बताउनु भएको छ र विशेष गरी समुदायमा र छिमेकीबाट नै सुसमाचार सुनाउने र चेला बनाउने कार्यहरू सुरु हुन्छ। प्रेरितहरूको मण्डलीको विषयमा महान आज्ञा र आदेशको विषयमा हेर्दा परमेश्वरको योजना समुदायबाट सुरु र समुदायमा पूरा हुन्छ। यी कार्यहरू, सेवाहरू गर्नको निम्ति परमेश्वरले हामीलाई हाम्रो समुदायबाट चुन्नु भएको छ। त्यसैले परमेश्वरको योजना समुदायमा पूरा गर्नलाई आफ्नो जीवन समर्पण गरौँ। आमेन।